ज्ञानेन्द्र।
हजुर चाहिँ नि ज्ञानेन्द्र मानन्धर होइन?
हजुर, म ज्ञानेन्द्र।
हजुर चाहिँ नि दुबई कता उता चाहिँ नि यो गर्नुहुन्छ होइन?
कतारमा टेक्निकल ल्याबोरेटरीमा काम गर्छु। हजुर।
अब म त हजुरलाई एउटा के म जिज्ञासा राख्छु भन्दाखेरि हाम्रो चाहिँ नि यो पिच बनाउने बेलामा त्यो पिचमा के के कस्तो कस्तो हुन्छ, के के मिलेर बन्छ, त्यो अलिकति भनिदिनुहोस् न।
सुरुमा रोड नर्मल रोड बनाउनुको लागि चाहिँ सुरुमा रोड बेस के अरे ब्याकफिल लेयरलाई चाहिँ कम्प्याक्ट गर्नुपर्ने हुन्छ। त्यो ब्याकफिल लेयर ब्याकफिल भनेको अब त्यो माटो जुन छ नर्मल माटो हुन्छ, त्यो नर्मल माटोलाई कम्प्याक्ट गरेर त्यसमाथि चाहिँ एग्रिगेट पनि मिक्स गरेर रोड बेस भन्छ तिनीहरूलाई।
त्यसो भनेको कस्तो
त्यो रोड बेस चाहिँ प्रपरली कम्प्याक्ट गरेर राखेपछि जमिनलाई चाहिँ पहिला मेन चाहिँ लेभल मिलाएर त्यसपछि ब्याकफिललाई कम्प्याक्ट गर्छ होइन।
भन्दाखेरि जमिनलाई एकदम चाहिँ नि
त्यो कम्प्याक्ट गरेको ठाउँमा चाहिँ सब बेस, रोड बेस, त्यो रोड बेस अर्कै मेटेरियल हुन्छ, त्यो मतलब माटो पनि अनि अरू त्यसको कम्बिनेसन हुन्छ कि रोड बेस भन्छ त्यसलाई।
ए हजुर
त्यो फेरि एक लेयर ओछ्याएर त्यसलाई कम्प्याक्ट गरेपछि त्यसमा चाहिँ अनि बिटुमेन के अरे एग्रिगेट हाल्छ के अरे एग्रिगेट भनेको त्यो सानो त्यो ढुङ्गाको के अरे यो ग्राभेल ढुङ्गा टुक्राहरू त्यो राख्छ होइन।
एग्रिगेट भन्दाखेरि के हो त्यो? ग्राभेल जस्तो?
त्यो राखेर कम्प्याक्ट गरिन्छ।
त्यो
त्यसपछि अनि बिटुमेनको पुरा बिटुमेन भनेको त्यो आसपासको लिक्विड हो क्या, लिक्विड फर्म कालो बिटुमेन अलकत्राको झोलहरू त्यो स्प्रे, अलकत्राको झोल हट झोल होइन, त्यो स्प्रे गर्छ, त्योको पनि टेस्ट हुन्छ।
बिट्युमन भनेको पनि भनिदिनुहोस् न। त्यसो भनेको त्यो अलकत्रा जस्तो? हजुर, अलकत्रा नै हो कि अर्कै? ए हजुर ए
त्यसको पनि ट्याक कोट प्राइम कोट भनेर टेस्ट गरिन्छ। त्यो स्प्रे गर्दै जाँदा त्यहाँ यत्रो बोर्ड जस्तो हाल्छ कि बोर्ड हालेर त्यसको पनि टेस्ट गरिन्छ कि कति के गर्यो बिटुमेन कति मात्रामा चाहिँ स्प्रे भएछ भनेर त्यो चेक हुन्छ।
ए हजुर
त्यो बिटुमेन पुरा हालिसकेपछि अनि त्यसमाथि चाहिँ बेस कोर्स भनेर आसफालको एउटा लेयर हाल्छ। त्यसको पनि थिकनेस कति हुन्छ भने अमेरिकन स्ट्यान्डर्ड बेस कोर्समा चाहिँ तपाईँको आसफाल र एग्रिगेट बिटुमेनको त्यो कम्बिनेसन मिलाएर चाहिँ हटै हुन्छ होइन।
त्यो भन्दाखेरि के के हुन्छ नि त्यसमा अहिले भर्खर तपाईँले भनेकोमा? भन्दाखेरि हामीले यसरी बुझ्दाखेरि चाहिँ नि अलकत्रा, त्यसमा कङ्क्रिट सङ्क्रिट सबै।
एग्रिगेटहरू सबै मिक्स प्रपोर्सन उनीहरूको हुन्छ कि, जस्तै मिक्स डिजाइन बनाएर हुन्छ उनीहरूले, कन्सल्टेन्टहरूले भने हुन्छ कि यो रोडको लागि बेस कोर्सको मिक्स डिजाइन उनीहरूले पहिल्यै बनाएर हुन्छ कि त्यो अनुसारको रेसियोले तिनीहरूले चाहिँ त्यो सामान प्रिपेयर गरेको हुनुपर्छ बेस कोर्स भनेर होइन।
ए हजुर
त्यो बिसी भन्छ, बिसी टाइप ए हुन्छ, त्यसमा पनि क्लास ए बिसी हुन्छ।
हजुर
अब रिक्वायर अनुसार कन्सल्टेन्ट अथवा त्यो ठाउँको रिक्वायर अनुसार त्यो मिक्स डिजाइनको हिसाबले बनाएको बेस कोर्स चाहिँ लेयर लगाउँछ, एक लेयर फेरि होइन।
हजुर
त्यसको पनि कति थिकनेस भन्ने कुरा चाहिने नर्मल हुन्छ त्यहाँ।
हजुर
अमेरिकन स्ट्यान्डर्ड या ब्रिटिस स्ट्यान्डर्ड अनुसार कुन फलो गरेको हो र मिक्स डिजाइन
अनि यो बाहिर चाहिँ जस्तै दुबई यतातिर चाहिँ नि त्यो जुन सडक बनाउँदाखेरि चाहिँ नि यो अमेरिकन स्ट्यान्डर्ड वा त ब्रिटिस स्ट्यान्डर्डलाई चाहिँ नि एक्सेप्ट गर्छ कि कस्तो कस्तो?
वा अब कन्सल्टेन्टको अब अमेरिकन धेरै जसो अमेरिकन स्ट्यान्डर्डलाई फलो गरेर हुन्छ, अब कुनै कुनैमा ब्रिटिस स्ट्यान्डर्डलाई पनि फलो गरेर।
अनि यो चाहिँ नि हाम्रो चाहिँ जस्तै चाहिँ नि अब काठमाडौँकै सन्दर्भ लिँदाखेरि चाहिँ नि अब हाम्रो भित्रभित्र चाहिँ नि कोरियरमा त अब धेरै लामो डिस्टेन्स हुँदैन, छोटो छोटो बाटो हुन्छ। त्यसको लागि चाहिँ नि जस्तै मैले भन्नु लागेको जस्तै हाइवे भयो, अब यो चाहिँ नि छोटो छोटो बाटोको लागि त्यो फरक फरक किसिमले बनाउँछ कि मापदण्ड एउटै हुन्छ?
त्यो अब मापदण्ड होइन, अब त्यहाँको कन्सल्टेन्टहरू हुन्छन् होइन, कन्सल्टेन्ट कन्ट्र्याक्टर, कन्सल्टेन्टले अब त्यहाँको कुन स्ट्यान्डर्ड फलो गर्ने प्रोजेक्ट स्पेसिफिकेसन भनेरै बनाएको हुन्छ कि। जस्तै कुनै पनि प्रोजेक्ट सुरु हुन लागेपछि त्यहाँ कन्सल्टेन्ट आउँछ, कन्ट्र्याक्टर आउँछ होइन। त्यो आउँदाखेरि नै उनीहरूले प्रोजेक्ट स्पेसिफिकेसन हिसाबले कुन स्ट्यान्डर्ड अमेरिकन स्ट्यान्डर्ड ASTM भन्छ, BS होइन, ब्रिटिस स्ट्यान्डर्ड कुन चाहिँ फलो गर्ने। अनि जस्तै अब रोड आसफालको सम्बन्धमा चाहिँ अब बेस कोर्सको मिक्स डिजाइन उनीहरूले पहिले नै रेडी गरेको हुन्छ। यो कम्बिनेसन यति यति मात्रामा यति थिकनेसमा सबै उनीहरूले बेस कोर्सको स्ट्यान्डर्ड अनुसार मिक्स डिजाइन बनाएको हुन्छ। लगाउनु अगाडि नै मिक्स डिजाइन फिक्स गरेको हुन्छ। त्यसपछि वेयरिङ कोर्स भनेर हुन्छ, वेयरिङ कोर्सको पनि त्यस्तै मिक्स डिजाइनहरू सबै बनाएको हुन्छ। अब त्यसपछि यसरी बेस कोर्स लिएर उनीहरूले लगाइसकेपछि त्यसमाथि अनि वेयरिङ कोर्स फाइनल आउँछ। वेयरिङ कोर्स अनि फाइनल त्यो पनि त्यसरी चाहिँ उनीहरूले प्रपरली चाहिँ कम्प्याक्ट गरेर लगाउँछ, लेयर बाई लेयर।
ए अब लास्टमा एउटा म के इच्छा गर्छु भने तपाईँसँग अपेक्षा के गर्छु भने
हजुर। अनि अनि त्यो त्यसरी आसफाल कोर कम्प्याक्ट गरिसकेपछि उनीहरूले त्यो फेरि कोरिङ गर्छ, आसफालको कोरिङ गरेर त्यसको अन्डर तलसम्म सब तलसम्म गएर चाहिँ चेक गरेर कोरहरूको थिकनेस त्यसको सबै चेक गरेर चाहिँ त्यो टेस्ट गरेर क्वालिटी कस्तो छ भनेर, मतलब रोड बनाएको क्वालिटीको पनि टेस्ट हुन्छ पछि।
त्यस्तो गर्छ त्यहाँ।
अब तपाईँ चाहिँ नि काठमाडौँ कहिलेकाहीँ आउँदाखेरि चाहिँ नि देखेको होला, तपाईँ काठमाडौँवासी पनि हुन् होइन। अब हाम्रो धेरैजसो बाटोहरू त्यो बिचबिचमा बिग्रिने, उब्जिने यस्तो यस्तो अब भन्छन् मान्छेहरूले चाहिँ नि, कन्ट्र्याक्टरले चाहिँ नि अब राम्ररी ध्यान दिएर काम नगरेको वा त्यसमा केही गडबडी छ भन्छन् होइन। धेरै रोडहरू हाम्रो पिचहरू चाहिँ नि भत्किएको हुन्छ, यस्तो हुन्छ, पानी पऱ्यो भने इमिडिएटली नि त्यो उब्जिएर चाहिँ नि त्यो हाम्रो माटो जस्तै चाहिँ नि त्यो भएर आउँछ। तपाईँको विचारमा यो के हो होला जस्तो यसो
मेरो विचारमा यिनीहरूले चाहिँ कुनै स्ट्यान्डर्डै बिना स्ट्यान्डर्डको, बिना चाहिँ प्रोजेक्ट स्पेसिफिकेसनको होइन, यिनीहरूले चाहिँ अब कम मात्रामा चाहिँ यो लेयर पनि कम मात्रामा, अनि त्यसमा जुन एग्रिगेट हाल्छ, एग्रिगेट हाल्दाखेरि त्यो माटो मिक्स भएको एग्रिगेटहरू त्यस्तो हाल्छ होइन।
मेन्टेन गरेको
प्रपरली चाहिँ मतलब एग्रिगेट एकदम राम्रो खालको एग्रिगेटहरू चाहिँ कम्प्याक्ट गरेर राख्दैन। त्यसमाथि पनि यिनीहरूले चाहिँ आसफाल्टको जुन मिक्स डिजाइन छ, बिसी हाल्ने हो कि वेयरिङ कोर्स हाल्छ होइन, त्यसको थिकनेस चाहिँ कम हुन्छ क्या एकदमै, मात्र चाहिएको अनुपातमा त्यो थिकनेसै हुँदैन।
ए
र त्यो एग्रिगेटको कम्बिनेसन यिनीहरूले अब वेयरिङ कोर्स डाइरेक्टै वेयरिङ कोर्स हाल्छ कि बेस कोर्स भनेर हाल्दैन जस्तो लाग्छ जहाँसम्म यहाँ नेपालमा चाहिँ एकैचोटि एक लेयर हाल्छ, त्यो वेयरिङ कोर्स फाइनल लेयर होइन, वेयरिङ कोर्स हाल्दाखेरि त्यसको पनि थिकनेस एकदमै कम हुन्छ।
ए
त्यसले गर्दाखेरि अनि त्यो बिटुमेन पनि प्रपरली स्प्रे गरे हुँदैन यिनीहरू राख्दाखेरि, त्यही हो मेन रिजन।
हस्, तपाईँले सुभाय, धेरै धेरै धन्यवाद।